पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
हेर्दा हेर्दै साउन महिना पनि सकिन लाग्यो। आज 31 गते गइसक्यो।
अब साउन जान्छ, भदौ आउँछ, यो वर्ष जान्छ अर्को वर्ष आउँछ, अनि उमेर जान्छ, बुढो हुन्छ, काल आउँछ, लान्छ।
त्यो त मलाई पनि थाहा छ।
अनि के थाहा छैन त?
मर्ने बेलासम्म यो पात्ले गाउँलाई विकसित बनाएर गाउँको सम्पूर्णलाई सुधारेर इतिहासमा नाम लेखाएर मरौँ भनेको मेरो सपना कहिल्यै पुरा नहुने भयो।
छ्या, तपाईँ पनि कहिले पुरा नहुने कुरा लिएर अगाडि बढ्न खोज्नुहुन्छ क्या, त्यही भएर तपाईँ सधैँ असफल हुनुहुन्छ। मलाई त वाक्कै लागिसक्यो, जति भन्दा नि लाग्दैन के तपाईँलाई त।
चुप लाग, आफ्नो स्वार्थको लागि त कुकुर पनि बाँचे हुन्छ। समाजमा बसेपछि यो समाजले केही दिएर मर्नु पाए पो आफ्नो आत्मा पनि सन्तुष्टि हुन्छ। मरे पनि स्वर्ग पुगिन्छ, नत्र त किरा मरे जस्तो कमिला मरे जस्तो भइहाल्यो नि।
दुई चार दिन माइत गएर बसेको थिएँ, तिम्रो भाषण सुन्नु परेको थिएन, आनन्द भएको थियो। अब तिम्रो भाषण सुन्दा सुन्दा मेरो कानै पाक्ने भयो।
ए कान पाक्ने भयो, कान पाक्ने भयो, मेरो कुरा नसुन ल।
खम्बेजी, खम्बेजी,
हजुर, हामी भित्रै छौँ, भित्र आउनुहोस् न। ओहो रामनाथजी,
खम्बेजी, कति वर्षपछि भेट भयो तेरिका। अनि भाउजू नमस्ते।
हजुर बसौँ।
ल हुन्छ।
तपाईँ एक्कासी यहाँ आउनुहुन्छ भनेर त मैले सोचेको पनि थिएन।
अब तपाईँसँग भेट नभएको 2-4 वर्ष भइसकेको थियो। अहिले अलिकति फुर्सद पनि भयो 2-4 दिन। फेरि तपाईँको गाउँको मान्छे असल पनि छन् अरे, अनि गाउँ पनि विकासको क्रममा छ अरे, अनि नमुनै गाउँ भइसक्यो अरे भनेर तपाईँको गाउँ पनि घुमौँ, तपाईँसँग पनि भेटौँ भनेर आएँ।
अब नमुना गाउँ नै त भइसकेको छैन, मेरो प्रयास जारी छ, हुन्छ होला चाँडै नै।
मैले तपाईँ र तपाईँको गाउँको बारेमा धेरै राम्रा राम्रा कुरा सुनेको छु। जाउँ त एकचोटि सर्र गाउँ चाहिँ घुमिहालौँ त।
हे तेरिका रामनाथजी, भर्खर आउनु भएको छ, थकाइसक्यो मारौँ। अब बुढीले चिया पकाउँछ, चिया सेकाउँ, भरे भोलि जाउँला नि, हुँदैन।
हा तेरिका, यो थकाइ त बरु भरे भोलि मारुला, एकचोटि गाउँ चाहिँ घुमिहालौँ। जाउँ न, जाउँ जाउँ, प्लिज जाउँ न।
अहिले जाने? ल ल बुढी, खास साझ चिया बनाएर बस है।
जाउँ जाउँ।
अब कसले सुनाइदियो पात्ले गाउँ नमुना गाउँ भनेर घुम्न आए, अब यहाँका मान्छे देखेर के भनेर जाने हुन् कुन।
खम्बेजी, तपाईँको गाउँ घुम्न एक्साइटेड भइसकेँ। कताबाट सुरु गरौँ, यताबाट कि यताबाट?
कहाँबाट सुरु गरौँ भन्नु? हे भगवान्, गाउँको मान्छेहरू कोही पनि बाहिर ननिस्किदिए हुन्थ्यो। त्यसो भयो भने हाम्रो गाउँको मान्छेहरू काम नपरिकन कोही पनि बाहिर निस्किँदैन भन्नुहुन्थ्यो।
खम्बेजी, यताबाट सुरु गरौँ कि यताबाट भनेको?
यताबाट गयो भने चिया पसल छ, घरै घर छ, दुनियाँ बाटोमा भेटिन्छ। बरु यताबाट गयो भने मान्छे कम भेटिन्छन्, यतैबाट जानु पर्ला। हजुर, बरु यताबाट निस्क्यो।
ए ल यताबाट।
ओहो, नमस्ते किस्ने घर रहेनछ, धन्न यहाँ चाहिँ बाँचियो।
चिसो भात पस्केको मलाई मन पर्दैन तिमी अरूसँग मस्केको।
मासु मिठो पोलेको मलाई पनि मन पर्दैन तिमी अरूसँग बोलेको।
म मुना तिमी हो मदन, हाम्रो मायाको चर्चा चलोस् राजनीतिक सदनमा।
खम्बेजी, तपाईँको गाउँमा पनि यस्तो चर्तीकाला? हेर्नुहोस् त, बैंसले मात्तिएका उरन्ठ्याउला उरन्ठ्याउलीहरू यहाँ मात्रै होइन खम्बेजी, देशैभरि यस्तो छ्यापच्याप्ती छ। पश्चिमी संस्कृतिले गर्दा भावी पुस्ताहरू कथा लम्किने हुन् थाहै छैन। मैले तपाईँको गाउँमा यस्तो देख्छु भनेर सोचेको पनि थिइनँ खम्बेजी।
रामनाथजी, तपाईँले गलत सोच्दै हुनुहुन्छ, यिनीहरू त दाजुबहिनी हो।
दाजुबहिनी? अनि यहाँ चाहिँ किन त?
बाख्रा चराउन। हाम्रो गाउँमा काम नपरिकन कोही मान्छे पनि बाहिर निस्किँदैन। हेर्नुहोस् रामनाथजी, हाम्रो गाउँमा सबैजना सिस्टममा चलेका छन् र सबैजना व्यस्त छन्।
ए, मैले त गलत पो सोचेछु त। सरी है खम्बेजी। जाउँ।
दाजुबहिनी भएर राम्रोसँग बाख्रा चरा है।
कृष्ण, होइन यो खम्बे दाइको त फुस्क्यो कि क्या हो?
हजुर, अहिले फुस्क्या र पहिलेदेखि फुस्क्या हो, कहिले राम्रो कुरा गरे खान र? हेर त, तिमीहरू म गर्लफ्रेन्ड बोयफ्रेन्ड बनी सारा संसारलाई थाहा छ, दाजु बहिनी भनेर मरे नयाँ त लाएर।
त्यही भने।
किटा किटा जुम ताकता किटा जुम किटा
ए बुढा, एउटा गति र टिकटक खिच्यौ न भाइ।
ए खिच्दिनँ।
खिच्दैनौ? खिच्ने भए खिच, नत्र कपालको रङ एउटा पनि बाँकी राख्दिनँ म त।
खिचिदिन्छु खिचिदिन्छु खिचिदिन्छु।
अघि राम्रो उठ्यो भने त बुझाउनु पर्दैन थियो। ल यताबाट, यताबाट हो।
कता
किटा किटा जुम ताकता किटा जुम किटा किटा जुम।
खम्बेजी, तपाईँहरूको गाउँमा पनि मान्छेहरूले टिकटक बनाउँछन्, यिनीहरूको केही काम छैन?
होइन होइन, यिनीहरूले टिकटक बनाएको होइन।
टिकटक होइन रे, अनि एउटाले नाच्ने एउटाले खिच्ने गरिरहेछन् त, यो टिकटक नभएर के हो त?
होइन होइन, पर्सि पल्लो गाउँमा ठुलो सांस्कृतिक कार्यक्रम छ, त्यसको लागि डान्स प्र्याक्टिस गरिरहेको।
अनि डान्स प्र्याक्टिस गर्नलाई पनि खिच्नुपर्छ र?
ल परेन त, आफूले गरेको डान्स राम्रो छ कि छैन, भयो कि भएन भनेर हेर्नुलाई खिचेको नि।
ए, अनि 12-15 सेकेन्ड खिच्दै हेर्दै खिच्दै हेर्दै गर्दैछन् त, अनि यो टिकटक नभएर के हो त खम्बेजी?
अब एउटा गीत पुरै त एकैचोटि कहाँ सकिन्छ त, 12-15 सेकेन्ड खिच्ने हेर्ने अनि त्यसरी नै स्टेप बढाउँदै बढाउँदै जाने, अनि पो पुरा गीत सकिन्छ त।
अनि खम्बेजी, अनि यो डान्स प्र्याक्टिस त घरमा गर्ने होइन र, यो बाटा बाटामा के गरे भने?
अब यस्तो छ कि घरमा आफूले बजाउँदाखेरि अर्को घरलाई डिस्टर्ब हुन्छ, त्यसैले एकान्तमा आएर सिकिरहेको हो नि।
ए,
जाउँ हजुर।
किटा किटा जुम ताकता किटा जुम किटा किटा जुम।
ल पर्सि पल्लो गाउँमा सांस्कृतिक कार्यक्रमलाई राम्रो नृत्य प्रस्तुत गर्ने है।
राम्रो नाच्दा रहेछन्।
ल खमे दाइ के भएका हुन् भाइ? पर्सि सांस्कृतिक कार्यक्रमको लागि राम्रो नृत्य प्रस्तुत गर्ने पो भन्नुहुन्छ त।
खोइ खमेदाले के भने मैले पनि कुरा बुझिनँ भने गुन्द्रुक साँधेर।
ए सिन्की खाँदेर।
70 वर्ष कटे पनि लाग्छ 20-22 वर्ष, 70 वर्ष कटे पनि लाग्छ 20-22 वर्ष। यो उमेरमा तिमीलाई पाउँदा मनमा धेरै हर्ष।
बरै तपाईँको साथ पाएदेखि जीवनमा अनेक रङ्ग, साह्रै उत्साहित भएको छु, मनमा छ उमङ्ग।
अरे छि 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 छि, के देख्नु पर्यो खम्बेजी मैले यस्तो? अनि यो पितृ बुढेले यो भर्खरकी तरुनीसँग टाँसिनु हुँदैन भन्ने पनि के थाहा नपाएको? अनि यो के बाँकी नि, यसले चाहिँ यस्तो बुढोसँग लाग्नु हुँदैन भन्ने थाहा छैन यसलाई?
हेर्नुहोस् रामनाथजी, तपाईँ फेरि यहाँ चुकिसक्नुभयो। तपाईँलाई उनीहरूको सम्बन्धै थाहा छैन, उनीहरूको सम्बन्ध त बाउ छोरी हो।
बाउ छोरी?
हेर्नुहोस्, संसारमा सबैभन्दा बढी आफ्नो छोरीलाई माया गर्ने बाउमा पर्नुहुन्छ उहाँ, र संसारमा सबैभन्दा आफ्नो बाउलाई माया गर्ने छोरीमा पर्नुहुन्छ उहाँ। हेर्नुहोस्, उहाँहरूको माया त अचम्मको छ। फेरि तपाईँले उहाँहरू किन यहाँ भनेर सोध्नुहुन्छ, सोध्नुभन्दा पहिल्यै म भनिदिन्छु, उहाँहरू चाहिँ गाई चराउन आउनुभएको।
अनि गाई चराउन बाउ छोरी दुइटै आउनुपर्छ?
ए भनिहालेँ नि, उहाँहरू बाउ छोरी एकछिन छुटिनुहुन्न। अब बाउ चाहिँ गाई चराउन आएको, छोरी चाहिँ बाख्रा चराउन आएको। फेरि मैले छोरी बाख्रा चराउन आएको भन्नै बिर्सेछु।
ए मेरो सोचाइ त यहाँ पनि पो फेल खाएछ। सरी है बा, मैले गलत सोचेकोमा। बाउछोरी हुनुहुँदो रहेछ।
ल ल, बाउ छोरी भएर राम्रोसँग गाई बाख्रा चराउनु अनि फर्किनु।
खैली खम्बेको मुखमा किरा पर्नलाई बाउछोरी भन्दा मरो, यो त मर्से सिधै नर्कै जान्छ यो।
हजुर।
खम्बेजी, आज मैले गाउँमा जे जे देखेँ त्यो मेरो सोचाइ नै फरक भयो। अब मैले सोच्नुभन्दा अगाडि यो चाहिँ के भएको तपाईँ नै भनिदिनु न।
के होइन, अब आउने महिना गाउँमा रेस्लिङ प्रतियोगिता छ, त्यसको लागि प्र्याक्टिस गरिरहेको गाउँका पहलमानहरू
ओहो, भनेपछि खम्बेजीको गाउँका केटाहरू खेलकुदमा पनि अगाडि रहेछन्।
छन्। खेलकुदमा मात्र होइन, सबै कुरामा अगाडि छन्। आउने महिना हुने रेस्लिङमा भाग लिनुलाई प्र्याक्टिस गरिरहेको छैन। ल बधाई छ, बधाई छ।
खम्बेजी, एउटा अनुरोध गरौँ, रिक्वेस्ट।
हुन्छ हुन्छ, भइहाल्छ नि।
मलाई गेममा सबभन्दा मनपर्ने भनेको रेस्लिङ हो। मैले टिभीमा पनि जतिखेर पनि रेस्लिङै हेर्छु। अब यो लाइभ त झन् मजा आउँछ। यिनीहरूलाई एकचोटि लडाउनु न, यिनीहरूको प्र्याक्टिस पनि हुने, हामीलाई मजा पनि आउने। लु त प्लिज।
हुन्छ हुन्छ, लड, ल ल ल बाबु, अघि लड तिमीहरू होइन, ल ल ल लड त, ल ल ल। होइन होइन, यिनीहरू मसँग नर्भस भएको खेल हो, लड्नुपर्छ। ल लड, ल ल ल, हान हान, सागर लड, ल होइन, लडा न, लड लड लडा भने लडा, टिल्केले लडा, ल ल टिल्केले लडा, लडा लडा भने लडा लडा, सागरले लडा, सागरले लडा लडा, ल ल ल, टिल्केले फेरि पल्टा, फेरि अनुशासित है, अनुशासित खेलमा चाहिँ अनुशासित हुनुपर्छ। ल ल, सागरमाथि, सागरमाथि, फेरि टिल्के माथि, टिल्के, फेरि सागरमाथि, सागरमाथि भइरहेछ, टिल्के माथि, फेरि टिल्के माथि, स्टप।
खम्बेजी किन स्टेप गर्नुभयो? कति रमाइलो भइराखेको थियो। तिमीहरू एकछिन लड त, एकछिन लड त। ओ कस्तो तान्नै पो गाह्रो लड।
हे तेरिका रामनाथजी, यिनीहरू मेरो गाउँको मान्छे, तपाईँले भनेर कहाँ मान्छ र? मैले जे भने त्यही मान्छ।
अनि भनिदिनु त एकचोटि।
हे तेरी, अब यिनीहरूको टाइम सकिसक्यो, बिहानदेखि प्र्याक्टिस गरेर थकै लागिसक्यो के।
ओहो खम्बेजी, माने मैले यो तपाईँको गाउँ र यो तपाईँका गाउँका बासिन्दाहरूलाई कस्तो इमान्दार, कस्तो अनुशासित, आफ्नो कामभन्दा बाहिर त केही गर्दै नगर्ने पो रहेछ नि त। ल बधाई छ।
ल प्र्याक्टिस राम्रो गरेकोमा बधाई छ। ल भोलि पनि यही समयमा आएर प्र्याक्टिस गर्ने। अहिले जाने जाने, यस्तै हो हाम्रो गाउँ। लाग्यो लाग्यो।
होइन आज के भइरहेछ? खम्बे दाइले के गर्न खोजे होला?
क्या रे खम्बेको फुस्कियो छ रे? फुस्कियो भए त उपचार गर्न हस्पिटल लिएर जानु पर्यो रे। जेसुकै भए पनि गाउँको मान्छे हो, छरछिमेकीलाई दुःख पर्दा त सहयोग गर्न पर्छ गरे नि।
अब खम्बे दाइलाई त मानसिक हस्पिटलै लानुपर्छ।
अब हस्पिटलै जानुपर्ने भइसकेपछि त अब सुझाव सल्लाहले त्यो खम्बेले पक्कै मान्दैन, ज्यान पनि ठुलो छ। अब यत्रो गाउँले छौँ हामी, त्यसलाई त घिसाएर पनि हस्पिटल त लानै पर्छ। ल गइहाल्नु गइहाल्नु गइहाल्नु।
पर्छ पर्छ पर्छ।
पऱ्यो त ल हिँड हिँड हिँड।
खमे दाइ, ओ खमे दाइ,
ए बागमती बुहारी, तिम्रो बुढालाई केही गर्न लागेको छैनौँ। तिम्रो बुढाको तार फुस्कियो छ रे, त्यही भएर उपचारको लागि हस्पिटल लिएर जान लागेको छौँ। बोक बोक बोक
मेरो केही पनि खुस्किएको छैन।
ए खम्बे बाबु, आफ्नो खुस्किया छ भनेर कसले भन्छ? तिम्रो खुस्किया छ भन्ने कुरो सब कुरो थाहा भइसक्यो, प्रमाण भइसक्यो। ओए बक बक बक।
होइन, तिमीहरूले मेरो खुस्क्यो भनेर भन्नुलाई के प्रमाण छ? कसरी खुस्क्यो मेरो?
तपाईँ खुस्केकै हो। देउतिरमा त्यहाँ कुवामाथि बसेको बेलामा हामीलाई दाजुबहिनी, हामी दाजुबहिनी हो, हाम्रो सम्बन्ध सबैलाई थाहा छैन, तपाईँ खुस्केकै हो।
त्यही त, हामी बुढाबुढी टिकटक बनाइरहेको ठाउँमा आएर त ल तिमीहरू बुढाबुढीको एकदमै डान्स राम्रो छ है, ल डान्समा टप हुनुपर्छ भनेर भन्नु भएन, तपाईँको नि फुस्केकै हो।
ए खम्बे बाबु, मैले अहिले नाम भन्न मिल्दैन यहाँ। त्यो नाम भन्न नमिल्ने मान्छे र म मजासँग मिठा मिठा गफ गरेर एकान्त बस्दाखेरि तिमीले आएर चाहिँ बाउछोरी भनेको किन? गाई चराउन आएको भनेको किन? हामी बाउछोरी हो।
यो सागर र म झगडा गरेर बसिरहेको बेलामा यो रेस्लिङको प्रतियोगिता हुन्छ, तिमीहरू प्र्याक्टिस गर भनेर भनेको यही मान्छेले हो।
वास्तविक कुरा के हो म भन्छु तिमीहरूलाई। मेरो साथी रामनाथजी मलाई भेट्नु हाम्रो गाउँमा आउनु भएको थियो। उहाँले हाम्रो यो पात्ले गाउँ देशकै नमुना गाउँ र यो गाउँका मानिसहरू अनुशासित लगनशील छन् भनेर भन्नुभयो।
हो, मैले जे सुने त्यही भने हो।
त्यसैले मैले मेरो गाउँको इज्जत राख्नको लागि सबै झुटो बोले हुन्,
खम्बेजी, त्यसो भए बिहानभरि देखेको कुरो सबै झुटो हुन्?
सबै झुटो हुन्।
मेरा बा, ए खम्बौ, कुरो यस्तो पो, हामीले त तपाईँको दिमागको तार फुस्क्यो भनेर उपचार गर्न भनेर हस्पिटल लिएर जान पर्यो भनेर आएको थियौँ। लगाउने हो, कुरा छर्लङ्ग भयो। खम्बे बाबुले आफ्नो घर आएको पाहुनाको अगाडि इज्जत जोगाउनको लागि झुटो बोल्यो रहेछन्। कुरो छर्लङ्ग भयो, अब हामी जाऊँ।
त्यो खम्बे बाबु, ढाँटेको कुरा र फाटेको लुगा कहिले लुकाएर लुक्दैन। छोडा, मेरो डोको चाहिएन।
होइन होइन।
ल ल ल
खम्बेजी, मलाई राम्रोसँग थाहा थियो तपाईँका गाउँलेहरू एकदम थर्ड क्लास अनुशासनहीन छन् भनेर। मैले त व्यङ्ग्य गरेर उल्टो कुरा पो गरेको थिएँ त, तपाईँले त तिनीहरू राम्रै हुन् भनेर प्रमाणितै गरेर देखाउन थाल्नुभयो। हेर्नुहोस् खम्बेजी, म तपाईँको गाउँमा आउनुको खास कारण चाहिँ म अहिले गाउँमा जताततै सेक्युरिटीको तालिम दिँदै हिँडेको छु। तपाईँको गाउँमा पनि त्यस्ता तालिम लिने कोही इच्छुक छन् भने म तालिम दिन तयार छु, तपाईँ त्यसको व्यवस्था मिलाउनुहोस्। सेक्युरिटीको तालिम लिएपछि जब पाइन्छ, मान्छे तन्दुरुस्त हुन्छ, अनुशासित हुन्छ, आफूभन्दा ठुलोलाई सम्मान गर्ने बानी बस्छ, यस्ता नचाहिँदो काम गर्दा हिँड्दैनन्, हिँड्ने समय पनि हुँदैन। त्यसैले सेक्युरिटीको तालिम लिन चाहनेहरूलाई तुरुन्तै बोलाउनुहोस् र तालिम लिने चाँजोपाँजो मिलाइहाल्नुहोस्।
ल हेर त, ढाँटेर इज्जत राख्न खोज्दा नि झन्डै डोकोमै हस्पिटल पुराका।
ए ठाइली, हाम्रो गाउँमा त क्युरिसिटीको अफिस खोल्न लागेको छन् अरे त।
हजुर बा। यी बरै क्युरिसिटी होइन, के भन्न खोजेका हौ?
त पढाइ मान्छेलाई पनि क्युरिसिटी भनेको थाहा छैन। क्युरिसिटी क्या क्युरिसिटी, क्युरिसिटी
होइन, के हो त नि यो क्युरिसिटी भनेको?
क्युरिसिटी भनेको ठुल्ठुलो सहरहरूमा, ठुल्ठुलो कारखानाहरूमा, धनी धनीको घरमा ठ्याक्क गाड जस्तो उभिन्छ नि, हो त्यो क्युरिसिटी के।
ए सेक्युरिटी भन्न खोजेका रहेछन् क्यारे, क्युरिसिटी क्युरिसिटी भनेर मर्छन् फेरि बाउ पनि।
तैँले भनेर हुन्छ, सेक्युरिटी भने पनि क्युरिसिटी भने पनि एउटै हो। त्यो खमे कहाँ आएको मान्छे छ नि, त्यसले क्युरिसिटीको तालिम दिन लागेको छ अरे के।
ए।
आज म तिमीहरूलाई सेक्युरिटीको तालिम दिन्छु। सेक्युरिटी भनेको सुरक्षाकर्मी हो। सेक्युरिटीको तालिम गर्दा के के कुरामा ध्यान दिनुपर्छ, के के कुरा गर्नुपर्छ, के के कुरा गर्नु हुँदैन भन्ने कुरो म आज तिमीहरूलाई सिकाउँछु। कुनै पनि कुरा गर्दा सबभन्दा पहिला अनुशासनको महत्त्व हुन्छ, त्यसपछि मान सम्मान, सुरक्षा दिने क्रममा अनुशासित भएर बस्नुपर्छ। जुन अफिस तथा घरमा सुरक्षा दिइरहेको छ त्यहाँको मेम्बरहरूलाई रेस्पेक्ट सम्मान दिनुपर्छ। कुरो बुझ्छ? बुझ्छ सर। शाबास। सेक्युरिटी तालिम लिनको लागि शरीरलाई स्ट्रेट बनाउनुहोस्, छातीलाई चौडा बनाउनुहोस् र शिरलाई सगरमाथा जस्तो उच्च राख्नुहोस्। शाबास। अब गर्व गर्नुहोस्, म नेपाली हुँ भनेर। हामी नेपालीहरू बहादुर हुन्छौँ, आफ्नो काम बहादुरीको साथ सम्पन्न गर्छौँ। सुरक्षाकर्मी भएपछि हामी सधैँ चनाखो र होसियार हुनुपर्छ। अब म तपाईँहरूलाई स्यालुट गर्ने तरिका सिकाउँछु। 1 2 1 2 1 2। ल टोली, अब गोडा चाल्ने, मेरो हेरेर म सँगसँगै गोडा चाल्ने। ल गोडा चाल। 1 2 1 2 1 2 1 2। हात नचला है। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 2 1 2 1 2 2 1 2 2
ए हजुर, ए हजुर, मेरो उमेरले डाँडै काटिसक्यो, यस्तो तालिम लिन मैले मिल्छ है मिल्दैन?
2। मिल्छ, मजाले मिल्छ।
मिल्छ। ल ल।
1 2 1 2
गाउँभरिका मान्छेले सेक्युरिटी तालिम लिन थाले। अब त यसो हेर्दा हेर्दा गाउँभरि सेक्युरिटी सेक्युरिटी मात्र हुने हो कि क्या हो। पहिला पहिला उखान टुका थियो, न्याय नपाए गोर्खा जानु भन्थे। अब त सेक्युरिटी पाएन भने पात्ले गाउँ आउनु भन्ने पो उखान हुन्छ कि क्या। तर एउटा कुरो मैले बुझिनँ, गाउँभरि यसरी सेक्युरिटीमा जागिर खाने मान्छे भएपछि रोजगारी दिने चाहिँ कसले? हुन त कम्पिटिसन गर्ने होला अनि सस्तो सस्तो तल थोरथोरैमा काम गर्ने त होला। यसको फाइदा चाहिँ मैले पनि लिनु पर्ला जस्तो छ। अब सस्तोमै पाएपछि सेक्युरिटी गार्ड ट्याक्क लिएर हिँड्नु पऱ्यो अनि मन्त्री भएको अनुभव पनि लिनु पऱ्यो नि। यही हो मौका, झम्के नछोड।
1 2 1 2 1 2 1 2। टोले 8 1 2 3। पुरा फर्की। 1 2। ल अगाडि बढ। ल हो, सेबास सेबास, हो हो, ठिक छ।
मऱ्यो। ल अब यसको पालो झट्टै खेल, झट्टै हाम्रो पालै आएन है। मऱ्यो मऱ्यो। अब ल नानी तेरो पालो खेल ल। यो आराध्यालाई त खेलै नआउने रहेछ है। ल यहाँ आएर कसरी खेल्ने भनेको हाल जाने है। मरिजा। ल अब सिद्धिकाको पालो, सिद्धिकाको, सिद्धिका खेल। यो त झन् कहिले मरी। ल पातले पातले पालो, पातले खेल। ल आज रमाइलो भयो है। भोलि पनि हामी केटाकेटीहरू सबैजना यी जम्मा भएर यी खेल्ने है। ल भोलि नै आऊ है। ल ल जाऊ।
ल तपाईहरुको सेक्युरिटीको तालिम आज एक महिना भयो सकियो। तपाईहरुले मैले सोचेको भन्दा धेरै राम्रो गर्नुभयो, बधाई छ तपाईहरुलाई।
र तपाईँहरू खम्बेजीहरूलाई पनि, यो गाउँका मान्छेहरूलाई पनि बधाई छ। सुरक्षा गार्ड तालिम भनेको अरूलाई पनि सुरक्षा दिने र आफू पनि सुरक्षित रहने तालिम हो। यो तालिमले तपाईँहरूको जीवनमा ठुलो परिवर्तन ल्याउँछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
सर्वप्रथम यो सेक्युरिटी गार्डको तालिम सम्पन्न गरिदिनु भएकोमा मेरो मित्र रामनाथजीलाई धेरै धेरै धन्यवाद।
अब तपाईँहरूले सफलतापूर्वक तालिम प्राप्त गर्नुभएको उपलक्ष्यमा हाम्रो खम्बेजीले तपाईँहरूलाई खाजा लगाइदिनु।
नमस्ते किने यतिखेरसम्म त आइपुग्नु पर्ने, कहाँ चाहिँ गयो होला के? यत्रो टाइम भइसक्यो।
देउती नमस्ते।
नमस्ते कृष्ण।
हजुर।
तिमीलाई त यो ड्रेसमा त कस्तो नमस्ते कृष्ण जस्तै देखिया छैन।
ड्रेसमा अर्कै देखिएर के भयो देउती, मान्छे त नमस्ते किने नै हो नि नयाँ जुत्ता लाएर।
अनि तिमीले सेक्युरिटीको तालिम त गरेछौ, अब जागिर खान जान्छौ चाहिँ कहाँ त?
जागिर खान त जता गए नि हुन्छ देउती। उहाँ पोखराबाट ए नमस्ते किस्ने सेक्युरिटीको जागिर खान आउनु पर्यो, नमस्ते गर्नु पर्यो भनेर भनिरहेछन्। उता बुटोलबाट पनि ए नमस्ते किस्ने सेक्युरिटीको जागिर खान नमस्ते गर्नु पर्यो भनिरहेछन्। उता झापा विराटनगरबाट पनि सेक्युरिटीको जागिर खान आइज भनिरहेछन्। उता सिक्किम, दार्जिलिङ, आसाम, भुटान जताततैबाट सेक्युरिटीको जागिर खाँदै नमस्ते गर्नु पर्यो किस्ने आइज भनेर भनिरहेछन्।
अनि तिमीलाई त सेक्युरिटीको जागिर खान त सबै ठाउँबाट बोलाएको रहेछ।
बोलाछन्।
अनि तिमी जान्छौ चाहिँ कुन ठाउँमा?
अब म सेक्युरिटीको जागिर खान कहीँ पनि जान्न, जिन्दगीभरि तिम्रो बडीगार्ड हुँदै तिमीलाई नमस्ते गर्दै बस्ने हो नयाँ जुत्ता लाएर।
ए केटा, क्युरियोसिटीको तालिम लियो।
ए सौतिनी आमै झुले काका, क्युरियोसिटी होइन सेक्युरिटी भनौँ न, सेक्युरिटी।
मिलेर बुझ्न ए खाना अकाल। तालिम लियो, पास पनि गरियो, जागिर चाहियो नि, जागिर खोज्न पर्यो कि परेन?
जागिर त खाने, के जागिर खाने? न हाम्रो गाउँमा फ्याक्ट्री छ न अफिस छ, के खाने जागिर? गुन्द्रुक साँधेर।
सेक्युरिटीको जागिर खानको लागि हामी चिल पाराले सहर जानुपर्छ।
अह, सहर जाने होइन, आफ्नै गाउँमा खोज्ने हो र आफ्नो गाउँको सेवा गर्ने हो।
बरु यसो गरौँ केटा हो, हामी सबैजना मिलौँ, जागिर खोज्न जाउँ टिलिक्क टल्काएर।
ल त्यसो भने केटा कोही कता कोही कता गरेर बाँडिएर छरिएर चाहिँ जागिर खोज्न जानु पर्यो। ल हिँड, ल हिँड।
जाउँ जाउँ।
झम्के काका, ए झम्के काका।
भन्नु।
झम्के काका, हामीले एक महिनाको सेक्युरिटी तालिम लिएको कुरा तपाईँलाई थाहा भइसक्यो। अब हजुरले हामीलाई जागिर दिनु पर्यो नयाँ जुत्ता लाएर।
हो हजुर, हामीलाई जागिर दिनु पर्यो हजुर, गुन्द्रुक साँधेर।
ल ठिक छ, तिमीहरू दुईजनालाई म जागिर दिउँला, तलब पनि राम्रै दिउँला, तर तिमीहरूको काम कस्तो हुन्छ त्यो त हेर्नु पर्यो नि। आजबाट होइन, अहिलेबाट तिमीहरू दुईजना मेरो गार्ड। ए दाहिने आइज, बायाँ आइज। अब तिमीहरूको के काम भने मन्त्रीलाई जस्तो एकछिन पनि मलाई छोड्ने होइन है, एकदम इमान्दारीपूर्वक काम गर्ने, पक्ष विपक्ष लिने होइन, आफ्नो मान्छे भन्ने होइन। यसरी चित्त बुझाएर मलाई तिमीहरूले काम देखायो भने तिमीहरूको जागिर पक्का। कुरो बुझ्यौ होइन त?
बुझ्यौ सर।
ल एकचोटि स्यालुट मारेर देखा त। ओइ के अरे पछि त पनि स्यालुट मार।
हामी तपाईँको घरको सुरक्षा गर्छौँ, हामीलाई सेक्युरिटी गार्डको जागिर दिनु पर्यो।
मैले तिमीहरूलाई सेक्युरिटी गार्डको जागिर कसरी कताबाट दिने? म स्वयं आर्मी रिटायर हल्दार, पेन्सन थापेर बसेका मान्छे। बरु यसो बुझ न, काहीँ सेक्युरिटी खुल्या छ भने म होइन जागिर खाइदिउँला।
छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मलाई मन पर्दैन। यो बुढेसकालमा मेरो बाउ कुनै सेक्युरिटी जागिर खान पनि जाँदैन,
घरमा सेक्युरिटी गार्ड सार्ड पनि केही पनि राख्दैन, तिमीहरू खुर्क जाऊ।
ह्यात्तरी देउती, तिमी कुरै बुझ्दैनौ क्या। हाम्रो गाउँको इज्जतदार रिटायर हल्दार साहबको घरमा सेक्युरिटी गार्ड राख्नु भनेको त झन् इज्जत बढ्नु हो नि।
त्यही त, फेरि हामी यही गाउँको मान्छे, हामी सस्तोमा पनि काम गरिदिन्छौँ। तपाईँले एकजना सेक्युरिटी गार्डको चाहिँ खाँचो छ है लाहुरेबा।
ए सेक्युरिटी गार्डै राख्न पर्यो भने तिमीहरूलाई किन राख्ने हँ? तिमीहरूसँगै तालिम गरेको त्यो नमस्ते किनेर ल्याएर राखिहाल्छु नि, उसलाई भए पैसा दिनु नि परेन, नमस्ते गर्छ बस्छ, तिमीहरू खुर्क जाऊ।
जाउँ जाउँ।
मेरा बा खम्बाउ, मैले जानेको छु, मैले बुझेको छु। अब बाबुकै पहलमा क्युरिसिटीको तालिम लियो।
ए झुले काका, त्यो क्युरिसिटी होइन क्या, सेक्युरिटी भन्नु न, सेक्युरिटी।
नबलिकन बस्ने क्युरिसिटी भए पनि सेक्युरिटी भए पनि खम्बाउले मिलाएर बुझेर भएन, पक्क पक्क बिचमा बोल्दो रहेछ। अब तालिम पनि पास गरियो, बाबुले चाहिँ हामीलाई यसो जागिरको यसो बन्दोबस्त गरिदिनु पर्यो। अब बाबु जस्तो मान्छेले घर आए क्युरिसिटी राखियो छन् रे भन्दाखेरि गाउँमा पनि राम्रो हुन्छ, गाउँका दुई चारजना मान्छेहरूले पनि राख्लान्। कुरो क्या खम्बाउ?
अब झुले काकाले भन्नुभएको सबै कुरा ठिक हो। अब न हाम्रो कल कारखाना छ न अफिस छ, यो घरको लागि त सेक्युरिटी आवश्यकता छैन।
त्यही त, अब सहरमा भए पो ठुलो गेट भएको घर हुन्थ्यो, अब यसो गेट सेट खोल्नलाई सेक्युरिटी चाहिन्थ्यो, अब यहाँ त्यो पनि छैन। बरु बुढा तपाईँले चिनेको साथीहरूकोमा यसो फ्याक्ट्रीमा केही काम मिल्ला नि त, त्यता लगाइदिनु नि त।
हुन्छ।
ए खमे दाइ, त्यति चाहिँ गर्नु पर्यो है।
ल ठिक ल।
ओहो झम्के काका नमस्कार। ढोकर है।
छुन मिल्दैन।
हेर बाबु, अहिले सुरक्षा व्यवस्था अलि संवेदनशील छ, त्यही भएर परेबाट ठिक छ
है।
सम्धिज्यू नमस्कार।
नमस्कार।
अब के गर्ने, समय परिस्थिति अनुसार चल्नै पर्यो। हिजो मेरो एउटा वरिष्ठ मन्त्रीसित भेट भएको थियो, उहाँले भन्नुभयो निकट भविष्यमा तपाईँ मन्त्री हुँदै हुनुहुन्छ। अब मन्त्री नै हुने भइसकेपछि सुरक्षा व्यवस्था त अपनाउनु पर्यो नि। मन्त्री भइसकेपछि त अगाडि पछाडि लावा लस्कर सुरक्षा गार्ड पिए दुनियाँ हुन्छन् नि। त्यही भएर यसो प्र्याक्टिस गर्नलाई अब आजदेखि मैले दुईजना गार्ड चाहिँ भर्ना गरिदिएँ। अब मलाई चाहिँ पराईबाट भन्दा पनि आफ्नोबाट धेरै ज्यानको खतरा छ। ए पछि जोड्या नाताहरूबाट त काट्छु मार्छु यस्ता धेरै सुन्दै आएको हो। त्यही भएर दुईजना सुरक्षा गार्ड राखेको छु। अब मलाई कसले छुन्छ?
ए करेसाका दुईटा झ्यास नमस्ते किस्ने र गुन्द्रुकेलाई चाहिँ बडीगार्ड लिएर हिँडेर मलाई फुर्ती गर्ने, कसले छुँदो रहेछ? म छुन्छु तिमीलाई।
ठोक्न यसलाई, नछोड।
खै झम्के काका कसरी ठोकौँ र हुनेवाला ससुरा बा नठोकौँ भयो।
बडीगार्डको जागिर खाइसकेपछि ठोक्दिन भन्न पाउँछस्? ठोक यसलाई, होइन भने तँ आउट। है गुन्द्रुके, ठोक्न यसलाई, के हेरेर बसिया छस्?
अब लाहुरेबा जस्तो मान्छेलाई यो गुन्द्रुकको हात हाल्ने आँटै आएन भने गुन्द्रुक साँधेर।
त्यसो भए तिमीहरू दुवैजना आउट।
झम्के काका हामी दुईजना आउट भन्नुभन्दा पनि हजुर चाहिँ आउट हुँदा हुन्छ। अहिले हुनेवाला ससुराले ठोक भन्यो भने हजुरलाई उल्टै ठोक्नुपर्छ।
ता किट किट जुम ता कट रि किट जुम रि किट किट जुम
तेरीमा ढाका झम्के।
ता किट किट जुम ता कट रि किट जुम रि किट।
आउँदाखेरि त निकै फुर्ती गरेर चाहिँ बालुवाला मन्त्री जसरी फुर्ती लाएर आएको थियो, जाने बेला त पद खुसिया मन्त्री जस्तो लात्राक लुत्रुक्क पारेर गए।
मेरा बा केटा क्युरिसिटीको तालिम लियो।
हे तेरिका झुले काका, क्युरिसिटी होइन क्या, सेको रोटी, सेको रोटी।
जे भए पनि मिलाएर बुझ्न, क्युरिसिटी भने पनि सेक्युरिटी भने पनि एउटै हो क्या। तालिम लियो तर जागिर पाइएन। मसित एउटा आइडिया छ हेर, त्यो आइडिया तिमीहरूले मान्यौ भने भोलिदेखि क्युरिसिटीको जागिर भटाभट पाइन्छ।
क्युरिसिटी होइन क्या झुले काका, सेक्युरिटी भन्नु न, सेक्युरिटी।
ए जे भए पनि मिलाएर बुझ्ने, खाना कालो अहिले दाँत साथ फुस्काइदिन्छु।
ल ल झुलेका जे भनेर भन्नुहोस्, तर आइडिया चाहिँ के हो त्यो चाहिँ भनिहालौँ न, सुनिहालौँ।
ल सुन, मिल्छ होइन?
ओहो झुले काका, तपाईँको आइडिया त खतरा लाग्यो है गुन्द्रुक साँधेर।
लौ न, ल कसले कसले यो छानामा ढुङ्गाले हाने कसले हो?
के हो यो? को हाम्रो ढोका हान्ने?
राति ढोका हानी को हो? को आइज?
ए लारुबा, के भयो?
ए खलबाबु, तिमी कहाँ के हो? मेरो त ढोकै हान्यो त।
मेरो नि छानामा हान्यो भने।
छानामा हान्यो होइन, छाना हान्ने यो रातिको पक्कै त्यो चोर हुनुपर्छ। आइज आइज।
खमे दाइ,
खम्बे बाबु, खम्बे बाबु, हाम्रो घर ढोका हान्यो, बाहिर सिधा कोही पनि छैन, के भयो?
हेर्नु न लारुबाबु, हाम्रो पनि छाना हानेर हामी बाहिर निस्के कोही पनि छैन, के गर्ने?
ए खमे दाइ, हाम्रो घरमा त चोरी नै भयो भने सामान केही पनि छैन।
लौ हो र,
खम्बे दाइ, हाम्रो घरभित्र पनि चोर बसेछ।
बिहेमा औँठी एउटा दिए त्यो पनि चोरेर लगिदियो।
लौ न के हुनु ला? ए बाबा,
लौ न, हाम्रो घरमा पनि चोर आएको थियो, खुकुरी देखा बाउ छोरीलाई भएको शीर्षपति सबै लिएर गएका थिए।
हो र?
खमे दाइ, मेरो एउटा नयाँ मोबाइल थियो, त्यो पनि चोरेर लग्दैछ।
खम्बे दाइ, हाम्रो घरमा पनि चोरी भयो।
सबै सामान चोरेर लिएर गएछ।
ओहो, गाउँमा त सबै घरमा चोर आएछ, सबै घर चोरिसकेछ। लारुबा, धन्न तपाईँको र मेरो घर चाहिँ बचेछ है बुढी।
हाम्रो गाउँमा मात्रै होइन अरे, वल्लो पल्लो गाउँमा चोर डाकाको बिगबिगी चलिएको छ अरे।
खम्बे बाबु, चाडबाड आउन सुरु भयो। अब हाम्रा यो गाउँले केटाहरूले पनि अब सुरक्षा गार्डको ट्रेनिङ लिएका छन् है। बरु यिनीहरूलाई राति चाहिँ गस्ती खटाइदिउँ, पैसा बरु हामी गाउँले उठाएर तिरौँला बाबु।
ल अब जसले ट्रेनिङ ल्याएछ उनीहरूले आजदेखि गस्ती बसे हुन्छ, हामी मिलाएर पैसा तिर्नु है लारुबा, हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
ल केटा, आजदेखि हाम्रो टोली गस्ती बस्न सुरु।
हस् हस्
हस् काका। केटा, मेरो आइडियाले गर्दा जागिर पाइयो पाइएन?
पाइयो पाइयो।
अनि जा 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 जा, गस्ती बस, जा जा जा।
अर्के हिजो राति गाउँमा त्यत्रो चोर आएर हल्ला हल्ला भयो, सबैजना बाहिर निस्क्यो, हेरी खोज्नु थाल्यो, तँ चाहिँ बाहिर निस्किन किन?
उही लौ, यिनलाई थाहै रहन्छ, चोरै आएको छैन भाइ, म किन बाहिर निस्किनु, सबै मलाई थाहा छ।
के भन्छ यो?
यिनलाई थाहै रहन्छ। अब त्यो कालो लुगा लाएर चाहिँ त्यो ट्रेनिङ पास गर्न हिँडेका केटाहरू छन् नि, तिनले खास खास खुसु खास खास कुरा गरेर सबै मैले सुने हो।
तैँले सुने?
हो त नि।
के सुने?
हे काने त ल्याऊ।
हेर केटा, मध्यरात सबैको घर घर जाने, टिना टिना ढुङ्गाले हानिदिने, ढोका ठटाइदिने, पल्लो गाउँमा चोरी भयो वल्लो गाउँमा चोरी भयो भनेर हल्ला फैलाइदिने, डर तलास फैलाइदिने। त्यसपछि तिनीहरूले क्युरिसिटीको जागिर कसरी नदिँदा रहेछन् भन्ने कुरो मैले जानेको छु, मैले बुझेको छु।
हो, त्यही भएर चोर आएकै होइन के, त्यही कालो लुगा लाउने केटाहरू हुन् बुढा।
ए कुरा त्यस्तो भयो। ठिक्क तिमीहरूको सबै प्लान मैले थाहा पाइसकेँ। तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? गाउँमा चोर आयो भनेर छानो छानोमा ढुङ्गा हान्दै हिँड्ने, अनि ढोका ढोकामा हान्दै हिँड्ने।
त्यही त, ओ पल्लो गाउँमा त चोरेर लयो, लुटेर लयो भन्ने, अनि तिमीहरू चाहिँ सेक्युरिटीमा जागिर खाने होइन?
गल्ती गर्नेलाई सजाय दिनुपर्छ। तिमीहरूलाई के सजाय दिने भन्ने कुरा मलाई थाहा छ। आजदेखि यो पात्ले गाउँमा केही सामान हरायो भने, चोरी भयो भने, चोरले चोरेर लग्यो भने तिमीहरूले तिर्नुपर्छ, नत्र तिमीहरूले किन झुटो बोल्यो हँ? त्यसैले आजदेखि तिमीहरू पालै पालो फ्रीमा दिउँसो पनि राति पनि गस्ती बस्ने।
आजबाट यो गाउँमा कसैको सामान हरायो भनेदेखि त्यसको जिम्मा तिमीहरू।
हेर्नुहोस् त केले मातिएका रे।
70 वर्ष कटे पनि लाग्छ 20-22 वर्ष यो उमेरमा तिमीलाई भने तिनलाई।
ओइ केटाहरू नछोड, ठोक परेको म बिहोरौँला।
ल जाउँ हिँडो।
ए खम्बे बाबु, ढाँटेको कुरा चाहिँ काटेको कुरा कहिले पनि मिल्दैन। काटेको भन्नु खोजेको मैले।